बच्चा त्यो 3 वर्षको बच्चाको के दोष थियो र? 3 वर्षको बच्चालाई बलात्कार गरियो, मारियो, उसको आँखा निकालियो, उसको जिउभरि चुरोटको ठुटाले पोलियो, अनि उसको इभन छाती सबै चिरियो। कानुन मन्त्रीसँग चाहिँ कहाँ जाने?
कानुन मन्त्रीसँग भेट्न जाने।
होइन, ज्ञापन पत्र ध्यान आकर्षण गर्नु पर्यो नि त।
ध्यान आकर्षण गर्ने आज हामी यहाँ आएको हौँ कि ध्यान आकर्षण गर्ने।
मान्छेहरू यहाँनिर हामीलाई अहिले चाहिएको छ एउटा 3 वर्षको बच्चा
को लागि न्याय।
हामीलाई थाहा छैन को को काका छ, कोही मान्छे रत्न पार्कमा हुनुहुन्छ, कोही मान्छे यहाँ हुनुहुन्छ, कति ठाउँमा नारा जुलुस भइरहेको छ।
तर यहाँ त अर्को पुरानो पार्टीका नेताहरूले आन्दोलन लिड गरिरहनु भएको छ त फेरि।
कसले लिड गरेर लिएर आउनुहोस् यहाँ अगाडि।
हामी जुन स्पटमा बसेर आन्दोलन गरिरहेको छौँ, हामी जहाँ बसेर आन्दोलन गरिरहेको छौँ त्यहाँनिर हामीले दिएको छ।
पूर्व मान्यले गरिरहनु भएको छ। माओवादी केन्द्रका
अनि तपाईँहरू यहाँ आएर यो क्वेसन, यो हामीलाई क्वेसन गर्नुभन्दा त्यहाँ ग्रुपमा गएर भन्नुहोस् क्या।
हाम्रो काम हाम्रो होइन, हाम्रो काम त रिपोर्टिङ गर्ने हो।
कसरी थाहा पाउनु भयो कि यो पार्टीको मान्छे हो, यो पार्टीको मान्छे होइन?
हामीलाई थाहा नै छैन त, हजुरहरूले आएर भन्नुभएको हो नि त हामीलाई त।
पार्टीको मान्छे
अपराधको विरुद्धमा त पार्टीको मान्छेले पनि बोल्न पाउला नि त, सहभागिता जनाउन पाउला नि त।
पार्टीको मान्छेले सहभागिता जनाउन मिल्छ, तर एकछिन आएर फेमको लागि बोल्न मिल्छ।
यति समस्या बनाएका छैनन् जसको समाधान छैन।
अहिलेको कानुन मन्त्रीलाई चिन्नुहुन्छ?
हजुर चिन्छु।
उहाँले कुनै बेला भन्नुभएको थियो बलात्कार भने त गालामा हाने जस्तो भन्नुभएको थियो। उहाँले अलि बलात्कार गरेका मान्छेलाई फाँसीको सजाय ल्याउनु होला?
उहाँले अहिलेसम्म त्यो पीडा भोग्नु भएको छैन, उहाँको चेलीबेटीले भोग्नु भएको छैन। जब एउटा मान्छेले भोग्छ नि अनि तब बल्ल थाहा हुन्छ थप्पड हानेको हो कि के हानेको भनेर।
थप्पड हानेको कि जुत्ता हानेको कि उसले जिन्दगी नै अब एउटा
जेनजी आन्दोलन तपाईँहरूले गर्नुभयो, सत्तामा अरू गयो क्या?
सत्तामा अरू अब
हामीले नै
सजाय आउँछ त।
मैले मात्र बोलेको छ त यहाँ, कस्तो यो दाइको कुरै नसुनौँ यहाँ, झोले जस्तो काम गर्छ यहाँ।
हो, तपाईँहरू अलिक कडा प्रश्न आएपछि झोले हुन्छ होइन?
ओ दाइ, तपाईँको क्वेसन एकचोटि भिडियो रिप्ले गरेर हेर्नु अनि तपाईँको क्वेसन हेर्नु है।
तपाईँलाई गृहमन्त्री आज स्ट्याटस लेखाएको छ, हेर्नुभयो कि नै भने?
हटाउनलाई नयाँ कानुन ल्याउनलाई हामी यहाँ
हो, त्यही भनेको भनेको छौँ हामीले।
भइरहेको छ यहाँ, चार्ज छैन यहाँ फोनमा।
उहाँले के भन्नुभयो भने हामीले कुरा सुनाइदियो हो तपाईँलाई। गृहमन्त्रीले के लेख्नुभयो भने म फाँसीको सजाय दिन सक्दिनँ भन्नुभएको छ। अनि यो भनेको कुरा तपाईँले भन्नु
नयाँ कानुन लिएर आउनुहोस् भनेर आज हामी यहाँ घाममा उभिएर न्यायको लागि माग गरिरहेको छौँ।
अब के गर्नुहुन्छ
हिजोको दिनमा हामीले लिएर आएको सरकार होइन, आजको दिनमा हामी आम जनताको कुरा सुनेर भने भोलिको दिनमा मेरो घरमा नघट्ला भन्न सकिँदैन, भोलिको दिनमा हामी सबैको घरमा नघट्ला भन्न सकिँदैन। यस्तो घटना घट्छ क्या।
यो कुरो जायज हो, यो मान्छौँ
भोलिको दिनमा के थाहा मै हुन्छु कि भिक्टिम होइन, भोलिको दिनमा मै न्याय माग्न आउनु पर्ने हो कि मेरो बाबुआमा न्याय माग्न आउनु पर्ने हो कि थाहा हुँदैन, केही थाहा छैन।
तर कानुन ल्याउन चुनौती छ नि त भन्ने कुरो।
कानुनले होइन, अब ए हामी सक्दैनौँ भनेर हामी चुप लागेर बस्नु भएन नि त। पहिला पनि त कानुनले, पहिला पनि केपी ओलीले छोडेको थियो त, पद छोडेको थिएन नि, हामीले जबरजस्ती छोडाएको हो कि होइन? अब पनि यदि हामीलाई यो कुराको निड छ नि त, हामी छोरी मान्छेको सेफ्टीको लागि हो, भोलि आउने सत्ताको सेफ्टीको लागि हो। त्यो भएर चाहिँ हामी
कति महिलाहरू अझै चुप्पा लागेर बसिरहेको छन्।
भनेपछि अब तपाईँहरूले फाँसीको सजाय नल्याउन्जेल कडा आन्दोलन गर्नुहुन्छ?
गर्छौँ।
देशैभरि?
देशैभरि
गर्नै पर्छ क्या, भइरहेको छ होइन। जबसम्म न्याय पाउँदैनन् त्यो बिचरा कलिला बालक, उसलाई त आफ्नो अङ्ग भनेको, उसलाई त आफ्नो अङ्गको पार्ट पनि थाहा हुँदैन क्या होइन, उसलाई त आफ्नो बारेमा केही पनि थाहा छैन। इभन त्यो सानो बच्चालाई त राम्ररी आफ्नो आफ्नो डेभलपमेन्ट भनेको के हो नै थाहा हुँदैन त्यो बच्चालाई होइन। बाबुआमाको काखमा हुर्किरहेको बच्चालाई लगेर रेप गरिदिएको छ, उसको आँखा निकालिदिएको छ, जिब्रो निकालिदिएको छ, उसको जिउभरि चुरोटको ठुटै ठुटाले पोलेको छ। त्यो फोटो हेर्न लायकको छैन क्या हरेक आमा बाउको। म अब होइन, म त छोरी मान्छे भएँ होइन, अब म आमा होइन नि होइन। बच्चा त्यो 3 वर्षको बच्चाको के दोष थियो र? 3 वर्षको बच्चालाई बलात्कार गरियो, मारियो, उसको आँखा निकालियो, उसको जिउभरि चुरोटको ठुटाले पोलियो, अनि उसको इभन छाती सबै चिरियो, उसको जिब्रो निकालियो।
जुन अपराधीले गरेको त क्रूर अपराध गरेको छ होइन, हामीले पनि त्यसको एकदम मनमा बुझेका छौँ। तर हामीले यो न्याय कुरा माग्दै गर्दाखेरि संविधानमै नभएको, कानुनमै नभएको न्याय चाहिँ कसरी प्राप्त गर्न सक्छ?
संविधान छैन भनेर चुप लागेर बस्यो भने अहिले त हप्तामा 3टा 4वटा रेप केसेसहरू आइरहेछन्। भोलिको दिनमा हेर्नुहुन्छ भने तपाईँले दिनमा 2टा 3टा 4वटा रेप केस देख्नुपर्ने हुन्छ। नियम छैन भन्दैमा, कानुनमा छैन भन्दैमा चाहिँ अब जे पाइ त्यही गर्नु त भएन नि त, कानुनमा ल्याउनु पर्यो नि त। हामी यहाँ किन यत्रो सडकमा यो दिउँसोको टन्टलापुर घाममा छौँ भन्दाखेरि नियम कानुन कडा हुनु पर्यो। धारा 16 को चाहिँ जुन नियम छ त्यसलाई चाहिँ खारेज गर्नु पर्यो, नयाँ नीति ल्याउनु पर्यो।
यो सरकार त तपाईँहरूले नै आन्दोलन गरेर ल्याएको सरकार हो।
हजुर, हामी सरकारको विरुद्ध छैनौँ, हामी सरकारको विरुद्ध छैनौँ, हामी सरकारको नियम कानुन विरुद्ध छौँ। नयाँ कानुन लिएर आउनु पर्यो, नयाँ नियम लिएर आउनु पर्यो भन्ने हाम्रो धारणा हो।
सरकारको जुन भएको जुन पोजिसनमा भएको मान्छेहरूले त हामी ल्याउन सक्दैनौँ, संविधानले दिँदैनौँ भनेर गृहमन्त्रीले अभिव्यक्ति दिइसक्यो त।
गृहमन्त्रीले
भने अब जुन भदौ 23 र 24मा जे भएको थियो, अब हामीले त्यत्रो हाम्रो यत्रो 73 74 जनाले आफ्नो ज्यान गुमाउनु भयो होइन, कतिजना आमा बुवाहरूको काखरी थिए। अब त्यत्रो आन्दोलन गरेर हामीले नयाँ सत्ता लिएर आयौँ होइन। अब यो नयाँ सत्ताले हामीले त्यत्रो दुःख मेहनत गरेर लिएर आएको सत्ताले पनि हामी आम जनताको पीडा बुझ्दैनौँ भने फेरि पनि त्यही भदौ 23 24 दोहोरिन सक्छ।
पीडा त बुझ्यो, बुझेकै कारणले गर्दा दोषीलाई चाहिँ उहाँहरूले पक्राउ गर्नुभयो, अनुसन्धानको उसमा राख्नु भएको छ, कारागारमा राख्नु भएको छ त अहिले।
अपराधीलाई जिउँदो बस्ने अधिकारै हुँदैन क्या, कसरी हुन्छ भनेको। हरेक देशमा हरेक ठाउँमा चाहिँ बलात्कारीलाई फाँसी दिने, मर्डरहरू गर्नेहरूलाई फाँसी दिने नियम लागू हुन्छ भने नेपालमा चाहिँ किन हुँदैन? कि नेपालका मान्छेहरू नै सक्षम छैनन् त्यो नियम लागू गर्नको लागि?
अनि नेपाललाई चाहिँ एउटा अनविकसित देशको रूपमा लिन्छ। अनविकसित देशमा चाहिँ भोलि पर्सि त्यो नियम ल्याउँदै गर्दाखेरि निर्दोष मान्छेहरू फेरि धेरैले त्यस्तो ऊ हुनसक्छ भन्ने एउटा भनाइ छ, त्यही कारणले गर्दा ल्याउन सक्दैन भन्ने कुरा छ क्या।
यदि नेपालको मात्रै निर्दोष कसरी हुन्छन् त? अरू देशमा त भइरहेका छैन नि त। नेपालमा मात्रै कसरी चाहिँ निर्दोष हुन सक्छन् क्या? उसलाई जब कि उसको छानबिन गरेर, उसको छानबिन त्यही त कानुनमा त यत्तिकै लगिन्न नि त, उसलाई छानबिन गरेर लगिन्छ, उसलाई ऊ शङ्कास्पद भनेर लगिन्छ, त्यहाँभित्र गएर पनि धेरै कुराहरू छानबिन हुन्छ, ऊ साँच्चीकै क्रिमिनल हो कि होइन भनेर मजाले छानबिन हुन्छ, त्यसपछि मात्र उनीहरूले सजाय लागू गर्छन् क्या।
ऊ निर्दोष होइन, उसलाई त कानुन अनुसार कारबाही गरिन्छ। अहिलेको कानुन मन्त्री महिला छ, तपाईँहरू त्यहाँ अहिलेसम्म मलाई जहाँसम्म कोही पनि अनि कानुन मन्त्रीसँग ज्ञापन पत्र बुझाउनु भएको जस्तो लाग्दैन।
हाम्रो नेपाली समाजमा
तपाईँहरू किन जानु भएन, किन सडकमा चाहिँ आउनुभयो? के अरे तपाईँहरू कानुन मन्त्रीसँग जानु भएन तपाईँ?
कानुन मन्त्रीसँग चाहिँ कहाँ जाने,
किन माइतीघर मात्रै किन भनेको?
कानुन मन्त्रीसँग भेट्न
होइन,
घुम्न जाने हामी?
पाउने
होइन, ज्ञापन पत्र ध्यान आकर्षण गर्नु पर्यो नि त।
अहिले जेनजीको सरकार छ, सिंहदरबारमा जान सक्नुहुन्थ्यो,
ध्यान आकर्षण
ध्यान आकर्षण गर्नै आज हामी यहाँ आएको हौँ कि ध्यान
सक्नुहुन्थ्यो नि भनेको।
यो के हो त? यत्रो मान्छेहरू यहाँनिर हामीलाई अहिले चाहिएको छ एउटा 3 वर्षको बच्चा होइन, उसको लागि न्याय माग्नलाई हामी यहाँ सडकमा आइरहेको छौँ।
आकर्षण गर्ने को लागि न्याय।
अब हामीलाई नयाँ सरकारबाट चाहिँ यही एउटा आशा छ कि नयाँ सरकारले धारा 16 खारेज गरेर नयाँ धारा बनाउनेछ भनेर हामी यो अपिल गर्न सक्छौँ।
हजुर, यदि तपाईँ त्यो स्थानमा तपाईँ हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ हुन्न?
म गर्न सक्दिनँ, म त सिधै इन्काउन्टर हानिदिन्छु। बलात्कार गर्ने मान्छेलाई चाहिँ किन, जब कि त्यो निर्दोष बच्चा, जब त्यो निर्दोष बच्चाको बाँच्ने अधिकार छैन भने बलात्कारीलाई बाँच्ने अधिकार हुन्छ?
बाँच्ने अधिकारै छैन।
म त इन्काउन्टर गरिदिन्छु। यदि भोलिको दिनमा मेरो सरकार आएछ भने ढुक्क होस्, म ठाउँको ठाउँ अपराधीलाई इन्काउन्टर गरिदिन्छु।
त्यसमा अहिले तपाईँहरूको सरकार होइन, बहिनी पनि जेनजी हुनुहुन्छ, अहिलेको सरकार त जेनजीको लोकप्रिय सरकार हो नि, होइन र?
हाम्रो नेपाली समाजमा छोरी मान्छेलाई यस्तो लाउनु हुँदैन, यस्तो खाने
हजुर हजुर,
हाम्रो लोकप्रिय सरकार हो।
अनि सरकार समक्ष तपाईँले सिधै गएर ध्यान आकर्षण गराउन सक्नुहुन्थ्यो,
हामी सरकारको विरुद्ध छैनौँ, बारम्बार भनिरहेको छौँ हामीले।
तर यहाँ तपाईँ सरकारकै विरुद्धमा नारा लगाइरहनु भएको छ
सरकारबाट जस्तो प्रतिक्रिया आउँछ त्यो पनि
हामी सरकारको
त फेरि।
बुझ्न सक्नुहुन्थ्यो नि त।
यहाँ सुन्नु त,
विरुद्ध होइन,
सरकारले
सरकारको
सरकारको नियम कानुन
प्रतिक्रिया
विरुद्धमा नारा।
विरुद्ध हो।
नै नदिएर त यत्रो सब भइरहेको छ नि। फेसबुकमा स्ट्याटस हालेर हुन्छ भनेको कस्तो क्वेसन गर्नुहुन्छ तपाईँले? चाहिँ के खालको क्वेसन गर्न खोज्नु भएको?
होइन, मैले त्यही त भने, सरकारले स्ट्याटसमा दिइरहेको छ।
क्वेसन अलिकति क्वेसन चाहिँ हामी सरकारको विरुद्ध होइन है। क्वेसन सोध्ने बेला चाहिँ हामीलाई सरकारको विरुद्ध पार्ने त्यस्तो खालको क्वेसन नसोध्नु।
होइन, सरकारी विरुद्ध होइन, तपाईँ सरकारलाई ध्यान आकर्षण गराउन के गर्नु भएको छ भने?
हामी यति चाहन्छौँ कि ध्यानाकर्षण गराउनलाई यत्रो भइरहेको छ त यो
यो हजुरलाई रमिता
होइन,
टनेराजीहरूले हामीलाई के बसिरहेको छ?
जस्तो लागिरहेको क्या हो? ध्यान आकर्षण नभएर रमिता जस्तो लागिरहेको छ हजुरहरूलाई।
यहीँ अगाडि तपाईँको सिंहदरबार छ, सिंहदरबारमा गएर तपाईँहरू मन्त्रीलाई भेट्न सक्नुहुन्न? तपाईँहरूको सरकार छ त भेट्न किन नसक्नु?
अब मन्त्री पनि ल मलाई भेट्न सिंहदरबार आऊ है भनेरै बसिरहेको छन् होइन।
होइन, गइरहेछन् त, उता मुस्ताङ गइरहेछन्,
हामीलाई थाहा छैन
प्रधानमन्त्री मुस्ताङ घुम्न गएको छ,
बाटा बाटामा जनतालाई भेटिरहेछन्।
को को कहाँ कहाँ छ। कोही मान्छे रत्नपार्कमा हुनुहुन्छ, कोही मान्छे यहाँ हुनुहुन्छ, कति ठाउँमा नारा जुलुस भइरहेको छ, सबैजना ठाउँमा पुगेर गर्न सक्छन् त।
तर यहाँ त अर्को पुरानो पार्टीका नेताहरूले आन्दोलन लिड गरिरहनु भएको छ त फेरि।
कसले लिड गरेर लिएर आउनुहोस् यहाँ अगाडि।
हाम्रो हामी जुन स्पटमा बसेर आन्दोलन गरिरहेको छौँ, हामी जहाँ बसेर आन्दोलन गरिरहेको छौँ त्यहाँनिर हामीले न कुनै पार्टीको मान्छे छिराउन, न मैले कुनै पार्टी, न
पूर्व मान्यले गरिरहनु भएको छ, माओवादी केन्द्रका पूर्व मान्यले गरिरहनु भएको छ।
अघि पनि एउटा पार्टीको मान्छे आउँदा हामीले पार्टीको मान्छेलाई छिर्न दिएको छैनौँ।
हामीले कुनै पार्टीलाई छिराउन दिएको छौँ, हामीले पार्टीलाई लखेटेर पठाएको।
यहाँ आन्दोलनको लिड नै यहाँ पार्टीको मान्यले गरिरहनु भएको छ त।
तर तपाईँले जसलाई लखेट्नु भएको थियो नि, उहाँ त जेनजीको दुईटा गोली खाएको घाइते हो नि, थाहा छ तपाईँले लखेटेको मान्छे?
लखेटेको मान्छे अब कस्तो के कस्तो, अनि त्यहाँ आएर यस्तो ठिङरिङ्ग उभिएर बसेपछि के भन्ने?
उहाँ पनि त गरिमाको न्याय माग्न आउनु भएको थियो।
ऊ 10 मिनट आएर हुन्छ त भनेको क्या। हाम्रो पोइन्टको कुरा चाहिँ आए भन्दा आए जस्तो गर्नुहुन्छ क्या। जति पनि मान्छेहरू यदि उनीहरू साँच्चीकै मनबाट नै त्यस्तो लाग्छ भने 10 मिनट आएर उनीहरू इन्टरभ्यू दिएर ल म आएँ है भने जस्तो गरेर जाने होइन नि त। यहाँ बिहान 9 बजेदेखि मान्छेहरू छन्, अझ यो खाली नै छैन, सडकै खाली छैन। बिहान 9 बजेदेखि आएर बसिरहेको छन् होइन। अनि मान्छे आइदिएको छ, बिचमा छिर्दिएको छ, अब उनीहरू लिडर अरे। यहाँ के को लिडर, को लिडर? यहाँ कोही पनि लिडर छैन।
लिडर भनेर भन्नुभयो उहाँले।
यहाँ कोही पनि लिडर छैन, केही पनि लिडर छैन। किनकि यहाँनिर हामी 3 वर्षको बच्चाको लागि न्याय माग्न आएको हो। हामीलाई कोही लिडर पनि चाहिँदैन, केही पनि चाहिँदैन।
यहाँ हामी लिडरसिप देखाउन, लिडर बन्नलाई कोही पनि लिडर बन्न आएको होइन।
तर तपाईँहरूको आन्दोलन त हाइज्याक गरेको देखिन्छ नि त।
प्रधानमन्त्रीलाई तपाईँले
त्यसो भए तपाईँहरूको आन्दोलन त हाइज्याक भएको देखिन्छ।
हजुर,
त्यसो भए
कसले हाइज्याक गर्यो?
कसले हाइज्याक गर्यो?
यहाँ पार्टीको पूर्व मान्यले गरिरहनु भएको छ यहाँ नेतृत्व, यहाँ
कहाँ हुनुहुन्छ पूर्व मान्य?
को हो, के हो, नाम भन्नुहोस् न, नाम भन्नुहोस्।
नारा लगाइरहनु भएको छ। तपाईँ हेर्नुहोस् न त्यहाँ।
यहाँ क्यामेरा अगाडि आएर भन्ने होइन के, तपाईँहरूले जहाँ जहाँ बसेर ग्रुप बसिरहेको छ नि त्यहाँ गएर भन्ने हो। क्यामेरा ठडाएपछि मात्र सत्य बोल्ने होइन, क्यामेराको पछाडि पनि धेरै सत्य बोल्नुपर्ने हुन्छ, बुझ्नुभयो? तपाईँले यहाँनिर मलाई जुन तरिकाले यो क्यामेरामा आएर सोध्दै हुनुहुन्छ नि, यसरी हाइज्याक गर्यो भने तपाईँले यही कुरा होइन, त्यहाँ जेनजी समूह बसिरहेको छ जसले चाहिँ पार्टीको मान्छेदेखि लिएर अनि यो रिपोर्टर
एउटा पार्टीको मान्छेलाई छिर्न दिएको छैन।
दिएको छ। अनि तपाईँहरू यहाँ आएर यो क्वेसन, यो हामीलाई क्वेसन गर्नुभन्दा त्यहाँ ग्रुपमा गएर भन्नुहोस् क्या।
हाम्रो काम हाम्रो होइन, हाम्रो काम त रिपोर्टिङ गर्ने हो।
तपाईँहरूले कसरी थाहा पाउनु भयो कि यो पार्टीको मान्छे हो, यो पार्टीको मान्छे होइन?
हामीलाई थाहा नै छैन त, हजुरहरूले आएर भन्नुभएको हो नि त हामीलाई त।
होइन, अपराधको विरुद्धमा त पार्टीको मान्छेले पनि बोल्न पाउला नि त, सहभागिता जनाउनु पाउला नि त अपराधको
पार्टीको मान्छे को हो कसरी हो भनेर हामीले
पार्टीको मान्छेले सहभागिता जनाउन मिल्छ, तर
विरुद्धमा त।
नबोल्न छोड्दे एकछिन।
एकछिन आएर फेमको लागि बोल्न मिल्दैन।
पार्टीको मान्छे बोल्न मिल्दैन भनेको होइन, पार्टीको मान्छे यहाँ आएर सरकारको विरुद्ध जाने हो त? यो सरकारको लागि गरे हो, यो हामीले यहाँनिर न्यायको लागि गरे हो, सरकारको विरुद्ध गइदिएको छ। ए यो के अरे के के यताउता के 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 भनेर बसेको छ त, अनि थाहा हुँदैन हामीलाई।
अपराधीलाई त सरकारले पक्राउ गरिसक्यो त, अब के खालको न्याय चाहियो तपाईँलाई?
त्यही त, पार्टीको मान्छेहरू आएर किन सरकारको विरुद्ध बोलिरहेको त?
एकछिन एकछिन एकछिन, तपाईँको छोरीलाई होइन, तपाईँको छोरी होला नि घरमा, दिदीबहिनी होला, तपाईँको छोरीलाई त्यो गरिबा नानीको ठाउँमा राख्नु होइन। अनि तपाईँले जुन त्यो समातिए भन्नुभयो नि, त्यो मान्छेलाई चाहिँ अब तपाईँले के, तपाईँको छोरी त्यो ठाउँमा, त्यो नानीको ठाउँमा तपाईँको छोरी, अनि तपाईँ यति सोच्नुहोस्, तपाईँले यदि तपाईँको छोरीको लागि न्याय माग्नुहुन्थ्यो भने के माग्नुहुन्थ्यो, के माग्नुहुन्थ्यो तपाईँले?
नेपालको संविधानमा जे छ त्यही।
एकछिन, कस्तो संविधान, त्यही संविधान बदल्नलाई त हामी यहाँ छौँ नि।
संविधानको कुरा होइन, के न्याय माग्नुहुन्थ्यो हजुरले? हजुर पक्राउ पर्यो भनेर चुप लाएर बस्नुहुन्थ्यो?
ए छोरा मान्छेले बुझ्दैन के, छोड्दै छोरा
तपाईँ के भन्नुहुन्छ तपाईँ भन्नु न,
होइन, सुन्नु न, तपाईँ के
मान्छेले बुझ्दै बुझ्दैन क्या।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु न।
माग्नुहुन्छ भन्नु न। होइन, हामीले प्रश्न गरे,
हजुर,
हामीले त मागिरहेछौँ त, फाँसी
तपाईँले के माग्नुहुन्छ?
अब हाम्रो माग भनेको यति हो, धारा 16मा जुन कानुन छ त्यो कानुनलाई चाहिँ बदल्नु पर्यो
मागिरहेछौँ।
के छ कानुन धारा
आज
होइन।
16?
बहिनी,
गृहमन्त्री,
फाँसीको सजाय छैन, लागू
मैले एउटा कुरो राखेँ है,
सुन्नु न बहिनी, आज
हुने छैन भनेको छ,
बहिनी मैले एउटा कुरो राखेँ है।
गृहमन्त्री
बन्द भइएको भनेको छ होइन। तर त्यो सजायलाई चाहिँ किनभने भोलिको दिनमा हामी छोरी मान्छे सडकमा हिँड्नुपर्ने हुन्छ, हामी छोरी मान्छे ल हामी नाइट ड्युटी गर्नुपर्ने पनि होला होइन, कतिपय कामहरूमा कतिपय कुराहरूमा हामी पनि इङ्गेज हुनुपर्ने होला। भोलिको दिनमा मेरो पनि बालबच्चा आउलान्, अब म मेरो बालबच्चालाई त मैले जस्तो इन्सेक्योर भएर ल मलाई यहाँ केही होला कि म यो डरमा त जन्माउन हुर्काउन सक्दिनँ नि त। हामीले यति चाहेको हो क्या, हामीले चाहिँ सरकारबाट के माग गरेको भन्दाखेरि जति पनि अपराधीहरू छन् होइन, अब आगामी दिनहरूमा छुट्टिनेहरू छुटेर गए होइन, अब आउँदा दिनहरूमा चाहिँ यो जुन अपराधीहरू छन् यिनीहरूको चाहिँ सङ्ख्या कम होस्, अनि हामी चाहिँ बाटोमा हिँड्दाखेरि सुरक्षित महसुस गरेर हिँड्न सकौँ भनेर मात्रै हामी यहाँनिर यत्रो आवाज उठाइरहेको हो। हेर्नुहोस्,
यो सरकारले यो संविधान संशोधन गरेर फाँसीको सजाय ल्याउन सक्ला तपाईँलाई लाग्छ? ल्याउला?
मनबाट चाह्यो भने ल्याउँछ।
उनीहरूले ल्याउन चाह्यो भने ल्याउन सक्छ।
हेर्नु, मान्छे अहिलेसम्म भगवान्ले होइन यस्तो कुनै पनि समस्या बनाएका छैनन् जसको समाधान छैन।
अहिलेको कानुन मन्त्रीलाई तपाईँले चिन्नुहुन्छ नि? अहिलेको कानुन मन्त्रीलाई चिन्नुहुन्छ नि?
हजुर चिन्छु।
उहाँले कुनै बेला भन्नुभएको थियो बलात्कार भने त गालामा हाने जस्तो भन्नुभएको थियो उहाँले, अनि बलात्कार गरेका मान्छेलाई फाँसीको सजाय ल्याउनु होला?
अब उहाँले भोग्नुहुन्छ नि, जब यो हिजोको दिनमा तब थाहा हुन्छ क्या,
उहाँले अहिलेसम्म त्यो पीडा भोग्नु भएको छैन, उहाँको चेलीबेटीले भोग्नु भएको छैन। जब एउटा मान्छेले भोग्छ नि अनि तब बल्ल थाहा हुन्छ थप्पड हानेको हो कि के हानेको भनेर।
तर उहाँले बोल्नु भएको थियो।
थप्पड हानेको कि जुत्ता हानेको कि उसले जिन्दगी नै अब एउटा सानो बच्चा सत्तामा अरू अब
जेनजी आन्दोलन तपाईँहरूले गर्नुभयो, सत्तामा अरू गए क्या।
होइन, हामीले
हेर्नुहोस् न, यस्ता यस्ता मान्छे भए।
हामी पदको लागि,
नै पठाएको मान्छे हो, हामीले नै भोट हालेर गएको मान्छेहरू हो। हामी सरकारको विरुद्ध छँदै छैनौँ, हामीलाई सरकारको विरुद्ध बनाउन
हामी पदको लागि आएको थिएनौँ।
होइन,
नखोज्नु।
तपाईँले सरकारको विरोध गर्यो भनेर कसले भनेको छ?
सरकारको
त्यही त, हामी सरकारको
कुरा
विरोधी भनेकै छैन।
विरुद्ध छैनौँ, हामी
नबुझ्नु बहिनी, अनि
होइन, नारा
सरकारको
तपाईँ एकै पापा हाल्न
लगाउँदैछ त, गृहमन्त्रीले
विरुद्ध छैनौँ। हामी यहाँनिर
आउनुभयो हो।
आधीमध्ये भन्दैछ त,
कानुन
कसले पापा
चाहिँदैन
नयाँ कानुन बनाऊँ
अनि
भन्दैछ त।
भनेको मात्रै हो।
सरकार कुरा सुन्नुहोस् न पहिला, तपाईँहरू मात्रै ठुलो कुरा नगर्नुहोस्।
तपाईँको क्वेसन गर्ने तरिका मन परेन है, तपाईँको क्वेसन गर्ने तरिका मन परेन।
तपाईँहरू मात्रै, हामीले तपाईँले सरकारको विरोध गर्यो भनेका छौँ।
तपाईँले मलाई हजारवटा क्वेसन सोध्नुभयो, मैले तपाईँलाई एउटा क्वेसन सोधेँ। हिजो त्यो नानीको ठाउँमा तपाईँको बच्चा भइदिएको भए के गर्थ्यो? ए तपाईँ कानुनमा जेले
त्यस्तो सरकारको विरोध गरे भनेकै छैन हामी, तपाईँहरू बारम्बार भन्नुभएको छ।
कुनै पनि मान्छेले होइन यदि आफ्नो घरको छोरी चेलीबेटी गुमाउँछ भने नि कुनै पनि मान्छेले चाहिँ आफ्नो छोरी चेलीबेटीलाई रेप गर्ने मान्छेलाई चाहिँ होइन सरकारले जे नियम तोकेको छ त्यही हुन्छ भनेर चाहिँ कसैले भन्दैन, हामीलाई परिस्थिति थाहा हुन्छ।
पक्राउ परे म अब चुप लाएर बस्छु भनेर कोही पनि बस्दैन।
त्यो हुँदैन। हामी
होइन, कानुन अनुसार त हुने होला। आज मात्रै गृहमन्त्रीले म फाँसीको सजाय दिन सक्दिनँ भनिसक्नुभयो, अनि तपाईँले बोलेर फाँसीको सजाय आउँछ त?
मैले मात्र बोलेको छ त यहाँ, कस्तो यो दाइको कुरै नसुनौँ यहाँ, झोले जस्तो काम गर्छ यहाँ, झोले।
ए हो, तपाईँहरूलाई अलिक कडा प्रश्न आएपछि झोले हुन्छ होइन?
ओ दाइ, तपाईँको क्वेसन एकचोटि भिडियो रिप्ले गरेर हेर्नु अनि तपाईँको क्वेसन हेर्नु है। म मेन त के भन्छु, तपाईँले जुन तरिकाले
तपाईँलाई कोही गृहमन्त्री आज स्ट्याटस लेखाएको छ हेर्नुभयो कि नै भने?
तपाईँलाई यहाँ बिहान 9 बजेदेखि हामी यहाँ छौँ, 9 बजेदेखि यहाँ छौँ,
स्ट्याटस लेखेर त्यही स्ट्याटस हटाउनलाई नयाँ कानुन ल्याउनलाई हामी यहाँ बोलिरहेको हो।
हो, त्यही भनेको भनेको छौँ हामीले।
फोन अफ भइरहेछ यहाँ, चार्ज छैन यहाँ फोनमा।
उहाँले के भन्नुभयो भने हामीले कुरा सुनाइदियो हो क्या तपाईँलाई।
9 बजेदेखि यहाँ मान्छे छ यहाँ,
गृहमन्त्रीले के लेख्नुभयो भने म फाँसीको सजाय दिन सक्दिनँ भन्नुभएको छ, अनि यो भनेको कुरा तपाईँले भन्दा
गृहमन्त्रीले लेखेको कुरा बदल्नुहोस्, नयाँ कानुन लिएर आउनुहोस् भनेर आज हामी यहाँ घाममा उभिएर
सक्दिनँ भनेर हामी चुप लागेर बस्नु त।
अब के गर्नुहुन्छ भन्नुहोस् न त।
न्यायको लागि माग गरिरहेको छौँ नि त।
हिजो हिजोको दिनमा हामीले लिएर आएको सरकार होइन, आजको दिनमा हामी आम जनताको कुरा सुनेर भने भोलिको दिनमा मेरो घरमा नघट्ला भन्न सकिँदैन, भोलिको दिनमा हामी सबैको घरमा नघट्ला भन्न सकिँदैन।
छोड्दै
यस्तो घटना जसको घरमा पनि घट्छ क्या।
हो, यो कुरो जायज हो, यो मान्छौँ हामी नि।
भोलिको दिनमा के थाहा मै हुन्छु कि भिक्टिम होइन, भोलिको दिनमा मै न्याय माग्न आउनु पर्ने हो कि मेरो बाबुआमा न्याय माग्न आउनु पर्ने हो कि थाहा हुँदैन, केही थाहा छैन।
तर कानुन ल्याउन चुनौती छ नि त भन्ने कुरो।
अब कानुनले होइन अब ए हामी सक्दैनौँ भनेर हामी चुप लागेर बस्नु भएन नि त।
अब
पहिला पनि त कानुनले, पहिला पनि केपी ओलीले छोडेको थियो त, पद छोडेको थिएन नि, हामीले जबरजस्ती छोडाएको हो कि होइन? अब पनि यदि हामीलाई यो कुराको निड छ नि त, हामी छोरी मान्छेको सेफ्टीको लागि हो, भोलि आउने सत्ताको सेफ्टीको लागि हो। त्यो भएर चाहिँ हामी यो आवाज लुक्न दिँदैनौँ क्या,
कति महिलाहरू अझै चुप्प लागेर बसिरहेको छन् घरमा पीडा
भनेपछि अब
लुक्नै
सहेर बस्दा
तपाईँहरूले
दिँदैनौँ।
पनि।
फाँसीको सजाय नल्याउन्जेल कडा आन्दोलन गर्नुहुन्छ
गर्छौँ हामीले चाहिँ,
गर्छौँ देशैभरि भइ नै
देशैभरि।
गर्नै पर्छ क्या, भइरहेको छ होइन।
रहेको छ।
जबसम्म न्याय पाउँदैनन् त्यो बिचरा कलिला बालक, उसलाई त आफ्नो अङ्ग भनेको, उसलाई त आफ्नो अङ्गको पार्ट पनि थाहा हुँदैन क्या होइन, उसलाई त आफ्नो बारेमा केही पनि थाहा छैन। इभन त्यो सानो बच्चालाई त राम्ररी आफ्नो आफ्नो डेभलपमेन्ट भनेको के हो नै थाहा हुँदैन त्यो बच्चालाई होइन। बाबुआमाको काखमा हुर्किरहेको बच्चालाई लगेर रेप गरिदिएको छ, उसको आँखा निकालिदिएको छ, जिब्रो निकालिदिएको छ, उसको जिउभरि चुरोटको ठुटै ठुटाले पोलेको छ। त्यो फोटो हेर्न लायकको छैन क्या। हरेक आमा बाउको चाहिँ म अब होइन, म त छोरी मान्छे भएँ होइन, अब म आमा होइन नि होइन, मैले यो पीडा, मैले आमाकै पीडा फिल गर्न सक्दिनँ होइन, तर मैले धेरै कुरा पीडा चाहिँ फिल गर्न सक्छु कि, किनकि मेरो घरमा पनि सानो भाइ बहिनीहरू छन् होइन, मेरो परिवारमा पनि दाजुभाइहरू छन्, सबैजना त्यस्तै हुन्छन् भन्ने होइन, मेरो नियत सबैजना त्यस्तै हुन्छन् भन्ने होइन। सरकारलाई चाहिँ यति के भन्नु छ भन्दाखेरि भोलिको दिनमा चाहिँ हामी हिँड्दाखेरि बाटोमा होइन कसैले लडाइँ पकाइ गरेला, कसैले लगेर मलाई केही गरिदेला भनेर डराएर हिँड्नु नपरोस् भनेर चाहिँ हामी यहाँ सडकमा उत्रेका हौँ। अब यो नयाँ यो नियम लागू गर्न सक्दैनौँ भनेर भन्नुहुन्छ भने चाहिँ हामी जे गरेर नयाँ यो नियम लागू गर्न सकिन्छ नि, हामी त्यहाँसम्म जानको लागि तयार हौँ। हिजोको दिनमा हामीले 24 घन्टाभित्र सत्ता पनि पल्टाएको हो, सत्ता पनि फेरेको हो होइन। भोलिको दिनमा यो भनेको हामीले माग गर्नुपर्ने कुरा होइन, यो भनेको सरकार आफैले बुझ्नुपर्ने कुरा हो। किनभने यहाँ भनेको त हजारौँ करोडौँ लाखौँ छोरी मान्छेहरूको सेफ्टी बसेको छ नि त, यो त सरकारले बुझ्नुपर्ने कुरा हो। हामीले यसरी सडकमा आएर माग्नुपर्ने त होइन नि त। अब नयाँ सरकार आएपछि त हामीले पनि सबै कुरा नयाँ नै चाहन्छ नि त। अब अहिले हामी पहिला जस्तो डराएर हिँड्दैनौँ नि त होइन। अब त नयाँ सरकार आयो, हामी सेफ छौँ भनेर त्यो फिल गरेर हिँड्छौँ। अब यस्तो न्युज आउँछ होइन, हप्तामा 3टा 4वटा रेप केसको न्युजहरू आउँछ। अब त्यो रेप केसहरूमा पनि कोही पार्टीको मान्छेहरूले रेप गर्ने मान्छे होइन, कोही के को मान्छेहरूले कोही उहाँ जेलमा लगेर राखेको रे अनि रिस्पत दिएर निस्क्यो अरे। अनि यस्तो भइसकेपछि त हामीलाई देशमा बस्नलाई गाह्रो हुन्छ। मेरो भन्नु चाहिँ यति नै हो क्या, हामी जति पनि यहाँनिर को को पार्टीहरूका छन् मलाई थाहा छैन होइन, किनकि म आफ्नो ठाउँमा बसिरहेको छु, आफ्नो सर्कलमा बसिरहेको छु। म यतापट्टिको ग्रुपमा पनि गएको छैन, यताको पनि ग्रुपमा गएको छैन। अनि अघिदेखि हामी एउटै क्वेसन सोधिरहेको छौँ एकअर्कामा कि यो ग्रुपहरू चाहिँ किन छुट्टेर बसिरहेका छन्। यहाँ ग्रुपमा पनि धेरै कुरा भइरहेको छ क्या। अनि हामीले चाहिँ हाम्रो ग्रुपमा हामी जहाँ पनि बसिरहेको छौँ नि, जो आउँदा नि भयो जो जाँदा नि भयो, हामीलाई त्यो फरक परेन होइन। तर जति पनि यो पार्टीका मान्छेहरू छन् नि, हामीले चाहिँ हाम्रो ग्रुपमा आउन दिएनौँ। किनभने
तपाईँहरू जेनजीहरू बिचमा पनि यहाँ भनौँ न विवाद भइरहेको छ क्या, तपाईँहरू मिल्नु भएको छैन कि अझै पनि होइन?
छैन, हाम्रोमा चाहिँ छैन, हाम्रोमा चाहिँ छैन, हामीले चाहिँ विवाद।